हेलो एभ्रिवान, सेवा। अनि के साथीहरू, आज चाहिँ बिहानै पानी परेर कस्तो उठ्ने अल्छी लागिरहेको थियो भने हाम्रो बुवा चाहिँ बजार जाने भन्दै हुन्थ्यो, बजार जानुभयो कि आगो चाहिँ फुकिदिनुहुन्छ जहिले बिहानै, आगो त जहिले फुक्नुहुन्छ कि। अन्त सरसफाइ बाँकी छ, आलु पोलेर खानुभयो जस्तो छ सबै। आज त कस्तो उज्यालो छ बाहिर।
भित्रको सक्यो, बाहिरको। आमामा आज के उठ्दैछ यो? आमामा के गर्नु साथीहरू, मान्छे नभएपछि बाइकलाई स्टार्ट गर्दै राखिदिनु परेछ। भेट्नु भएन त म? यताको बाल्टी कता पुग्यो? ओ यहीँ छ त। यसले त सबै तुम्माको लसुनहरू पनि उठाएर यो गुन्डालाई त कहाँ कहाँ पो पुऱ्याउँछ त तुम्मा, लुकाइ पो दिन्छ त नभेटिने ठाउँतिर। झाडु साडु सक्न आँटेको। अनि मेरो चाहिँ चिया सिटहरू सक्यो। अनि यो चाहिँ मैले फेरि अर्को चाहिँ प्याकेज ओपन गर्दैछु। हिजै खोल्नु पऱ्यो भनेको कि, तर अल्छी लाग्यो। अनि हिजो चाहिँ मैले ग्रिन टी नै पिएँ। आज चाहिँ मैले यो गर्दैछु। अब यो कति ग्रामको भने यो 250 को हो। यसलाई त 250 नै पर्छ होइन नि? यो 250 पर्छ के अरे, 200 ग्रामको। महँगो छ चिया सिड, अट्छ अट्दैन थाहा छैन हो। त्यहीँ यो चाहिँ मेरो चिया सिड राख्ने बोतल हो, यसमा लगाइदिन्छु। कति नै त आउँदैन, 200 ग्राम कति हुन्छ र? यो यस्तो चाहिँ मैले अस्ति दुईवटा मगाएको थिएँ, बहिनीले पठाइदिनु भएको थियो अस्ति नै। यो त धेरै भइसक्यो। अब यो एउटा सक्यो, अब अर्को एउटा बाँकी होला कि, त्यो पनि कहाँ छ थाहा छैन। पुरा घाम लाग्दैछ हो, पल्टी जान्छ है क्या। आज खोलेर चारो पकाएको छैन होला। बाफ्रे घाम लागेको। ए यो त बिस्तारै भए पनि सुकिहाल्छ। किन पो यसको चाकडिँदै छैन। अघि यहाँदेखि चिप्लेर यसो तल लगेर कम्ता साह्रो मेरो यहाँ घोडा ठोकेको छैन नि, यत्रो फुकन्डै उठेको रहेछ। यस्तो छ बाटो पनि। अनि ए यसको मतलब यिनीहरूले खोले चाहिँ पाइसकेछ, मुख चेपचेप गर्दैछ कि होइन हौ? खोले पायो होला अलिअलि, तैँले मात्र खाइस् होइन, तताएर दिनुभयो जस्तो छ। अब चारो चाहिँ पकाउनु पर्ने रहेछ के अरे, भएन भने भरे अलिअलि दिनुपर्छ यिनीहरूलाई पनि। खोले खाए जस्तो दिए जस्तो त हुँदैन नि।
ल साथीहरू, अब चाहिँ मैले चिया सिड भिजाएर छु अब एकछिनमा खानालाई। अनि एकछिन भए पनि यो म उमलाउने छैन कि नलको चारो मलाउने। हाम्रोमा त अहिलेसम्म यसरी चल्छ मकै बिना।
अब चारो पकाउने हेर्नु न, क्या दामी देखेको नि। आइया आइया, यो निकालिराखेको झार छ कि, यसलाई टक टक टुक टुक काटेर लगाइदिनु पर्ने छ। काकीले दुध ल्याइदिनु भयो कि, अनि दुध राखेर काकीले अलिकति लिचीहरू दिइपठाएर आएको म चाहिँ। सुँगुरहरूले पनि बाबर चाहिँ बनाइदिइरहेछ क्या। अब यसरी काट्दाखेरि माथि मेरो उमालेको दुध चाहिँ पोखेर गइजान्छ होला। मेरो एलेक्स पनि उठेर ए ए गर्दै थियो। आज त यो अघिदेखि किन कराउँदैछ? अघिसम्म त रुँदै थियो त नि, हामी खानेकुरा पाउँदा त चुपचाप रहेछ त मान्छे। हँ, बस त लिची झारौँ यहाँ। मैले डाँडादेखि हिजो ल्याएको थिएँ। खाने खाने भनेको होइन, कत्रो ठुलो रहेछ यो पिस त। नगर्नु है बेबी। ए हेर, वाउ, उसलाई पनि चाहियो पो गयो त फेरि। खाने यहीँ छ ल। अर्कै खाऊ न त ठुलो ल यो। उसलाई पनि सानोले त हुँदैन त। चोबाएर खाऊ बुबुमा। चोबाउनु न। मिठो खुवाइ खतरा छ। मिठो लाग्यो? मिठो लाग्यो कि छैन? अब कसरी पो लुगाउँछ त्यस्तो गर्ने बानी त राम्रो होइन त है। पाएको। अन्त मैले बाबुले चाहिँ खाना गरिदिएको छु, दाल यहाँ ततिँदैछ, अन्त अचार पनि रेडी भइसक्यो। अब म बाबुलाई खाना दिन्छु, त्यसपछि काम सक्यो। ल एलेक्स भात खाइसक्यो, अब चाहिँ फोहोर डढाइदिनु पर्यो।
अब भात खाएर अब काम गर्नु पर्यो। चटनी दामी। भिजाउनु भएको मम्मी सोया?
तल त्यो आगो लगाएको डाँडाहरू चल्दै थियो र
सुतेको बेला लुगा धुनु। मै लुगा पनि त नि अलिअलि छैन हौ धुनु पर्ने। यो त हात पुछ्ने हो। एकैचोटि सोया पनि भिजाइदिनु पर्यो। तिम्रो लागि फुल भेट्छ। साथीहरू, मैले चाहिँ लुगा धोएर सकेँ। अब सनस्क्रिनहरू लाउँछु। चारो त दिएको छैन नि मम्मी?
दिएको।
दिनुभयो?
चाया पो म त परी त हाल्दैन होला।
हेर न कति साह्रो झिङ्गा उड्नु थालिरहेछ। त्यहीँ छोडिदिइराख्नु अनि भरे पानी फिसफिस गरेर अनि फेरि हाल्नु।
के भयो?
त्यहीँ छोडिदिइराख्नु न, पानी त परिहाल्दैन होला।
माथि माथि अब त हाल्दै हाल्दै लाग्छ। यो त मात्रै अलिकति साह्रो सिरो जाति नै नखाने भएछ र।
उस उ गर्नु, म पिनिदिन्छु।
ऊ माथि लगिराख्नु। त्यो बाख्रा माउलाई त।
ल, मैले बिहान अलिकति मात्र पिनेको, तपाईँले अलिकति पिन्नुभयो। साह्रो पो हल्लिन्छ क्या फेरि त्यसले। लु अब म भर्खरै यो गर्दैछु, भर्खर बिउ छर्दैछु सयपत्रीको। तपाईँहरूले त छरिसक्नु भयो होला, अब त योचोटि त अलि छिटै छ नि त तिहार। अब म त यता नगरे पनि यसो छरिराखेर रोपिराख्यो भने काम लाग्छ नि त।
यहाँ चाहिँ मैले यस्तरी गाडेको छु। अरू अरू पनि थियो जस्तो लाग्यो, रहेछ। यो चाहिँ खानालाई काम लाग्ने मैले राखेको कि, अब त छैन होला सायद। अबि रहेछ त यता पनि। मैले त थोरै मात्रै राखेँ जस्तो लाग्यो, तर टन्नै रहेछ। चाहिन्छ कि कहिले कहिले मासुहरू खाँदा, सागसब्जीहरू पनि मजाले गरेर खाँदा फेरि काम लाग्छ। सयपत्रीको चाहिँ यो सयपत्रीको बिउ राख्दा चाहिँ त्यो सयपत्रीको भित्रको ऊ चाहिँ हुन्छ नि बिचको, त्यो चाहिँ नलाउनु अरे क्या, त्यो चाहिँ धेरै भाले हुन्छ अरे। यति भए कति पुग्छ पुग्छ, थोरा उम्रिन्छ। यो पनि उ गरिसकिँदैन लु है। यो चाहिँ अलिअलि छोप्यो भने भइहाल्छ। कता पुग्यो यो, फेरि यसैमा लगाइदिनु पर्यो, भयो। लु साथीहरू, फुल रोपिसक्यो। आज चाहिँ मैले बिहान लिपिनँ क्या, कति लिप्नु हो नि, त्यही भएर अब अहिले अलिकति भए पनि पोतिदिइहाल्नु पऱ्यो। दिगदार लाग्दो हुन्छ पोत्ता पनि त। मुख चिलायो, कोहीसँग लापा पर्नु लाग्यो मेरो। सबै यो झारहरू केलाउने बेला भइसक्यो होइन। अब त सरबर आउनु थाल्छ। पन्जा पनि यस्तो भएको छ हौ, किन्नुपर्ने छ। त्यही नि एउटा जोडी छैन, यसो पक्रिन त मिल्छ होला, अलिअलि सेप हुन्छ। यस्तो यो फुलसुल पनि म त बरुभन्दा त फालिदिन्छु कस्तो फेरि। एकैचोटि डोकोमा लगाइदिनु पर्यो।
भर्खर यहाँ मैले काटेको जस्तो लाग्यो, फेरि कति छिटो बढेको होला। जस्तै भर्खर काटेको काट्नु त फुट्यो। अब बर्खामा अलिअलि पानी पऱ्यो भने त घाम लाग्यो भने त फेरि सर्पहरूले खतम गर्छ। स्कुलहरू हल्ला गरेर मेरो छोरा उठिहाल्छ। फेरि के च्यापच्याप लागिरहेको छ मेरो हातमा। आमामा अनुहार त रातै पिरो भएछ। सुत्नुभन्दा त ठिक छ साथीहरू। लसुनहरू अब चाहिँ घामले छेक्दै जान्छ कि। मेरो एलेक्स 11 बजी सुतेको, 12 1 2 3 बजिसक्यो अहिले, 4 घन्टा भइसक्यो उठेकै छैन। 4 घन्टा सुतेर उठेको मान्छे कहाँ गयो खै? यहाँ आउनु त। अब के खाने हो? दुध भात खाने कि भुजिया खाने हो? यसलाई त म यता आऊ, यहाँ म दिन्छु पानी खाने, यता आऊ छिटो। त्यो त्यही छोडा, त्यो त्यही राख। धुलो परिसक्यो, धुलो परिसक्यो, अघि भर्खर टिपेको। यसलाई दुध भातै दिनु पर्यो। कुटा खाने? सो साथीहरू खाना पाकिसक्यो अनि आज चाहिँ बन्छ मासु। कति पछि, निकै समयपछि। ल अब यसमा चाहिँ सबै सुप लाउने हो कि आज चाहिँ। 7 बजिसक्दा पनि उज्यालो छ। त्यही चचनाबाट त्यहाँ बस्दै गर ल, म माथि यो चारो लिएर आउँछु कि जाने? आऊ ल। ल साथीहरू चारो दिएर सक्यो, अब यिनीहरूलाई भित्र हाल्नुपर्छ। त्यसपछि आजलाई रात पर्यो। हिँड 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 तेरो ठाउँमा छिटो हिँड्न है। ए तेरिका हो गुन्डेनी त, गुन्डेनी नै छस् कि त। आत्ति तेरो भुँडी फुट्नु गरी खाइस्। साथीहरू काम धन्दा सक्यो, सबै लुगाहरू यस्तो फोहोर भएको रहेछ। अब लुगा फेर्ने, मलाई चाहिँ दिउँसो लगाएको लुगा फेरि यत्तिकै राति सुतेर लाउनु मन पर्दैन, सजाएर चाहिँ दिने। साथीहरू यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने please like,